हेलो एन्ड नमस्ते एभ्रिवान, लासो फ्याफुल्ला। आजको यस भिडियोमा चाहिँ तामाङ संस्कार अनुसार केटा पक्षका मानिसहरूले चाहिँ कसरी सगुन पोङहरू लिएर आउनुहुन्छ भनेर देखाउन गइरहेको छु। र आज भने हाम्रो प्यारो सम्झना दिदीको पोङ खाने दिन रहेको छ। भेनाहरू चाहिँ बिहानै बनेपाबाट गाडी लिएर लमजुङ आइपुगिसक्नु भएको छ र अब भने चाहिँ हामीहरू भिडियो स्टार्ट गरौँ है त। लिटीमा चाहिँ तामाङ र गुरुङहरूको घर धेरै छ, त्यसरी अब यसरी लुङदर दर्ज्यूहरू यसरी फटफराइरहेको छ। अनि हाम्रो ब्याकग्राउन्डमा चाहिँ यस्तो विशाल हिमालहरू पनि देखिन्छ, एकदमै राम्रो छ हाम्रो नेबरहुड। सेसन चाहिँ खतरा चल्दैछ हाम्रो दिदीहरूको। यता काकाहरू उता हुनुहुन्छ, अङ्कल काका। यहाँ चाहिँ डिलेमा भइरहेछ कि कसले लगाउने के लगाउने कसरी स्वागत गर्ने भनेर। हाम्रो भेनाहरू पनि आइपुग्नु भएको छ, भेनाको परिवार सपरिवार यसरी। हाम्रो आजको ब्राइड टु बी दिदी फिलिङ नर्भस,
कस्तो जस्तो केही लागेन मान्छे।
कस्तो फिल हुँदैछ भनिदिनुहोस्।
अघिसम्म केही लागेन, अहिले त अलिक कस्तो हुँदो रहेछ।
भनेपछि हजुरहरूको सिन्धुपाल्चोकबाट चाहिँ बाजेर
होइन नि त, होइन धेरै लाग्छ कि भनेर ल्याउनु भयो कि माग्छन् कि भनेर होला।
होइन होइन।
आउने व्यवस्था मिलाएर हिँड्नु भएको त।
आउनु व्यवस्था।
टाढाकोलाई हातमा आउँछ।
जन्मेछ तपाईँहरूको फोकर भन्छ है, फोकर फगनको चाहिँ तपाईँहरूको हो त्यो फुल कमलको फुल जस्तो फुल जन्मेछ भन्दाखेरि अनि अब त्यसको लागि उहाँहरू लेखन भाग पोङदिनको भेटघाट हुने सम्बन्धमा त्यो कुराकानी भएछ। अनि अहिले ल यसरी जानु पऱ्यो बाजे बाहरू भनेर चाहिँ एउटा सगुन झ्याङझ्याङलाई ल्याउनु पऱ्यो शम्सी शाहलाई भनेर चाहिँ हामी आएको हो। त्योभन्दा हामीले बोल्ने के छैन। तपाईँहरूको विचार के हो अब? तपाईँको छोरी चेलाहरू यसो अब नातेदारले दायाँ बायाँ छुन्ने हिसाबले हामी पनि अब हेरौँ त भनेर अब एउटा वचन सोधेर हेरौँ भनेर अनि आएको हामी।
यति नै हो नि। हामी त किनभने बाबुले चाहिँ फल्ना ठाउँमा यसरी चाहिँ हामी भेटघाट भएको थियो, यो चाहिँ मलाई मन परेको छ फल्ना बुहारी केटी भनेर चाहिँ उहाँले बाबुले भन्नुभयो। त्यो चाहिँ हामी चाहिँ अब त्यही हामी माग्नलाई नै आएको, त्यही मात्रै हो, अरू हाम्रो केही पनि होइन, अरू केही पनि छैन। अनि हजुरहरूले के भन्नुहुन्छ, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, हजुरहरूकै कुरा हो त्यो त, केही छैन।
मै माग्नु ढुन्ड लगाउनु भने जस्तो भएन। अब एक फेरि त बोल्नै पऱ्यो, त्यही माग्नु नै आएको हामी।
त्यति नै हो, कुरै त्यति हो। होइन, ढोका बन्द गर्नुपर्छ।
के छ त बाउहरू बोल्नु के हो?
के बोल्ने अब, केटा र केटीको मन्दिरको कुरा हो होइन। आउनुभयो राम्रो भयो होइन, मिलेकै राम्रो।
त्यही हो।
त्यति सोध्नु होला।
उहाँसँगको रीतिरिवाजहरू बुझ्न पाइयो, जान्न पाइयो। हामीलाई खुसीको कुरा यही छ कि अब हामीले त्यो पुङलाई माइतीले ग्रहण गरिदिएर अब चाहिँ कहिले टुङ्ग्याउने हो त, अब लास्टको चाहिँ कहिले बुझ्ने हो त, त्योतिर चाहिँ जाउँ। अब यसलाई किन ढिलो गरिरहौँ होइन, त्यसलाई चाहिँ चाँडो टुङ्ग्याउनुपट्टि चाहिँ कहिले जाने हो त्यो चाहिँ।
लोकेन्द्र सम्झेन, म चाहिँ अहिले नानीको मामा है। तपाईँहरू चाहिँ अब त्यति टाढाबाट है, अब हाम्रो भान्जी र बाबुको अब कुराकानी जति भइसक्यो, जे हुने कुराहरू चाहिँ फोन मार्फतै भयो, अब के मार्फत भयो, तिनजना भएर चाहिँ तपाईँहरू यसरी चाहिँ सगुन लिएर हामीसँग आउनुभयो। अब आइसकेपछि तपाईँहरूको केटाकेटी मिलिसकेपछि हामीले नि अब त्यसलाई अन्यथा मिलेको भए सहज स्वीकार्नु त पऱ्यो। यसमा केही कुराहरू त केटा पक्षले आमाहरूको केही कुराहरू छ भने भन्नु, नभए हामी यो कुराहरूलाई स्वीकार्नु पऱ्यो। स्वीकार अगाडिको कुराहरूलाई चाहिँ गर्नु पऱ्यो कि अब।
अहिलेको स्थितिमा, अहिलेको परिस्थितिमा जुनै जातहरू भए पनि त स्याहार्नुपर्छ भने अहिले त हाम्रो आफ्नै कुटुम्ब, आफ्नै जातिभित्र आफ्नै कुटुम्ब भएर परेको छ, सबै दुवै मिलेको छ।
त्यो भएर टाइम छैन हामीसँग, परेको छ, त्यसले गर्दा हामी खुसी
यसलाई नराम्रो भन्ने त कसैले पनि भएन, न केटा पक्षबाट न केटी पक्षबाट, होइन?
हुँदै हुँदैन। त्यही पनि अब आमाहरूको अब काकाहरूको केही अहिले कुराहरू केही छ भने भनिहाल्नु भन्ने कुरा मैले गरेँ हो। त्यो चाहिँ वास्तवमा अब हामीबाट त सहज स्वीकार छ। हामी त अब हामीले अब हाम्रो त्यो त इमान्दारी ज्वाइँ पाएको छौँ है, जे भए नि देख्दा अहिले देख्दा त राम्रो, पछिसम्म राम्रो होस् है,
राम्रो
अहिले जस्तो इमान्दार छ नि त्यस्तै पछिसम्म जुग जुगसम्म होस् कि होइन।
अहिले पछिसम्म होस् सम्बन्ध भन्ने कुरा
हुनुपर्छ
जसरी जसरी लानुभयो त्यसरी पछि अहिले कसरी तपाईँहरू कसरी बोल्नुभयो होइन, त्यसरी होस् कि राम्रो पछिसम्म होइन।
हामीले त्यो चाहना है। त्यो
त्यो त दुवै पक्षको पनि कामना छ, हाम्रो त्यही कामना हो।
दुई पछि हाम्रो छोरीले नि हेला नगरोस्, हाम्रो छोरीले हेला नगरोस् है।
हामीले त कामना मात्रै गर्ने, भोलिको कुरा त भोलि हुन्छ कि के हो के हो, होइन?
कामना भोलि अब मैले ज्वाइँले दुःख पायो भनेर भान्जीले छोड्ने कुरा पनि भएन, भान्जीलाई ए पछि गएर तँ यस्तो उसो हेला गर्ने कुरा पनि भएन। सम्बन्ध भन्ने कुरा होइन, दुःख सुखमा साथ दिएर अगाडि बढ्ने हो जिन्दगी भन्ने कुरा
त्यही हो।
परिवार हो, कहिलेकाहीँ झैझगडा सानोतिनो मनमुटाव हुन्छ नै।
है। परिवार हो, कहिलेकाहीँ खटालखुटुक हुन्छ, त्यो है त्यो मनमुटाव हुन्छ।
त्यो त अगेनाको आगो
यति मेरो चेलीलाई राम्रोसँग राख्नुहोस्, पाल्नुहोस्, हुर्काउनुहोस्, खुलाउनुहोस् भन्ने कुरा चाहिँ अहिले गर्नुपर्छ भन्ने कुरा हो। र यति भए बढी कुरो नगरौँ है, धेरै कुरो जति गऱ्यो उति हुन्छ। बेला अब आमाहरू कुरा त सुन्यो, आमा त
त्यो फुल चाहिँ तलतिर
आज अब
माथि माथि
माथि
माथि तिन फेरा,
तल
माथि
तलतिर पनि तिन फेरा।
तल भुइँमा तिन पल्ट
तल पनि गर्नु।
सानोमा पहिला गरेको
थाहा छैन उता, हामी त्यति त कहाँ पऱ्यो होइन, हामीले यस्तै यस्तै देखेको अलिक भर्खर
खास पुग्नु त त्यो हो नि त, त्यो त उसलाई साथी त हो।
साथी
राखेर त्यसै त्यसै राख। अब सबैले सही गर्ने, उसले उचाल्छ। ल ल उचाल,
तिन
फेरि राख तिन ताल। ल फेरि एकपटक ल राख। ल त्यही होइन र कि कसो?
ठिक छ।
त्यही हो, त्यति हो।
अब माइतीले पुङ बुझ्यो, मैले जानेको चाहिँ लियो, अब स्वीकार गर्यो।
स्वीकार गर्यो,
अब यसको लगभग अब यो चाहिँ माइतीले अलिकति हातमा लिएर सक्नु खानुपर्ने हो। मैले जाने खाइसकेपछि तिमीले अलिकति होइन,
खानुपर्छ।
दुई राख्नु पऱ्यो होइन,
सबैलाई बाँड्नु
सगुन बाँड्नु
बाबुले चाहिँ हातमा अलिकति यसो हालेर बाचा खाऊ, त्यो खाने बानी छैन भने केटाहरूले खाँदैन।
पहिला राख्नु, आफैले राख्नु, अनि सबैले बाँड्नु।
आफूले अलिकति हालेर हातमा हालेर आफूले हालेर अलिकति राखेर त्यही फुलले हो, त्यही फुलले यसो बाटो मात्रै
त्यसरी यही फुलले गर्दा हुन्छ, यो फुलले गर्दा सबैलाई बाँड्नु, सबैलाई
सबैलाई अलिअलि।
ल यसो बाबाहरूलाई त्यो हुन्छ, अब सबैले लिनुपर्छ।
यही पुगेर लिएर जाउने।
उनीहरूले बिगारेर नि।
7 गते कुन 7 गते हो?
ल बाबुले बुहारी पाइयो है।
देखेन।
ओ
अँ त्यो।
ह्याप्पी सगुन।
खुवाइदिनु एक पहिला ज्वाइँले खायो, ज्वाइँले खायो नि त खुवाइदियो। अनि क्रस गरेर खाऊ न यता यता।
यो पनि पुरै आइरहेको है।
तपाईँहरू सगुन चाख्नुहुन्छ नि, अब त हाम्रो अधिकार कुरा हो नि यो त।
कतिवटा हुनुपर्छ अरे? 108वटा पोङमा कतिवटा गनेर आउँछ होइन?
पहिला चाहिँ थियो त्यस्तो है।
है ल यिनीहरू अब
सगुन ल्याएपछि सगुन तिमी लाने रहेछौ चाहिँ।
हामीले पोङ आउने बित्तिकै लिएर आऊ बुहारी हेर्न चाहियो।
सबै चिज उसले गरेर फेरि यो माइतीमा उसले लिएर आउनु त्यस्तो चलन।
आफ्नो खुसी कुरा त जान्न जान्दा होइन, आफ्नो
हाम्रोमा चाहिँ छैन, हाम्रो यस्तै हो सेम।
कसरी
भान्जीले सबैले
कति बजे? 3 बजी लाग्यो।
3 बजे लाग्यो नि, 3:30 होला।
कति बजी पुग्नुहुन्छ? 8-9 घन्टा लाग्छ है, 9।